निरीक्षण राम्रो गर्नु है सरहरू, निरीक्षण राम्रो गर्नु है सरहरू।
गाउँपालिका उपाध्यक्ष श्री शान्ता कुमारी आङबाङ, अाठराई त्रिबेणी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत श्री अजय राजवंशी, सामुदायिक स्वास्थ्य इकाइ व्यवस्थापन समितिको नामावली, वडा अध्यक्ष लक्ष्मण राई, सामुदायिक स्वास्थ्य इकाइ व्यवस्थापन समिति अध्यक्ष, सामुदायिक स्वास्थ्य इकाइ व्यवस्थापन समिति उपाध्यक्ष नै जोड्न चाहन्छु। मन्तव्यको क्रममा यो कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि अाठराई त्रिबेणी गाउँपालिका उपाध्यक्ष, आजको कार्यक्रमका अतिथि, विशिष्ट अतिथि आदरणीय श्री शान्ता कुमारी आङबाङज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकलाई, यस कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै गरी आजका प्रमुख अतिथिज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, त्यसै छिमेकी मेरिङदेन गाउँपालिका वार्ड नम्बर 3 का वडाध्यक्षज्यू, हाम्रा सदस्यज्यूहरू, त्यस्तै गरी मनका धनी एकदमै यो समयमा पनि हाम्रो यो बर्थिङ सेन्टर यो इकाइ बनाउनको लागि जग्गा प्रदान गर्नुहुने हाम्रा आदरणीय समाजसेवी मनका धनी र बिन्दु काका, त्यस्तै गरी गङ्गा दिदी र मिलन दाई, यो जुन जग्गा उपलब्ध गराएर आज हामीलाई यहाँसम्म पुर्याउनु भएको छ। हामी यो जमघट गर्ने एउटा मेलो भएको छ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, समाजसेवी, त्यस्तै गरी यो निर्माण व्यवसायमा लाग्नुहुने ऊर्जाशील निर्माणको रूपमा अगाडि बढ्नुहुने हाम्रा सम्पूर्ण ऊर्जाशील भाइहरू र निर्माण व्यवसायी सङ्घहरू, विशेष गरेर हामीले आठे त्रिवेणीको हकमा विभिन्न कुराहरू आए।
हामी दावा गर्छौँ, सुरुवाती हामीले गरेका थियौँ होला, मेरिङदेन गाउँपालिकामा त्यसको भवन निर्माण भयो होला, तर त्यसको सुरुवाती गर्ने हिमायती, त्यो हिम्मत गरेर लाग्ने हामी थियौँ। हामी दावाका साथ भन्छौँ। त्यति मात्र होइन, त्यो स्वास्थ्य इकाइ केन्द्र, त्यो आँखा उपचार केन्द्रमा अाठराई त्रिबेणी गाउँपालिकाले साझेदारी लगानी पनि गरेको थियो। तर मेरिङदेन गाउँपालिका वडाध्यक्ष यहाँ हुनुहुन्छ, त्यो भवन उद्घाटन गर्दै गर्दा त्यो भवनको जति बेला समुद्घाटन गर्नुभयो यहाँहरूले, तर कति चाँडै कति सजिलै छिमेकी पालिकाहरूलाई बिर्सिनुभयो, जहाँ कि हामीले नै पनि त्यसमा लगानी नै पनि अाठराई त्रिबेणी गाउँपालिकाले सालै पछि हामीले गरिरहेको थियो। अनि अस्ति कहिलेतिर फेरि अाठराई त्रिवेणीलाई चिठी, यो चिठी हामीलाई नपठाइकन तपाईँहरूले नै कार्यान्वयन गर्नुहोला, त्यो चिठी उतै लानुहोला। मैले यही जवाफ दिएको थिएँ केही साथीहरूलाई। म किन यो भन्दैछु भन्दा हामी त्यति धेरै कन्जुसाइ बनिराख्नु जरुरी छैन। ठिक छ, यहाँ अहिले यो अाठराई त्रिबेणी गाउँपालिकाको अध्यक्ष अहिले म अाठराई त्रिबेणी गाउँपालिकाको हामी जनप्रतिनिधि धेरैजना यहाँ छौँ। अाठराई त्रिवेणीको लागि मात्र, अाठराई त्रिबेणी गाउँपालिकावासीले मात्र सेवा लिनुपर्छ भनेर यो सामुदायिक स्वास्थ्य इकाइ केन्द्र र यो दोभान बर्थिङ सेन्टर स्थापना गरेको होइन। यो क्लियर कुरा, सबैले बुझ्ने कुरा। अाठराई त्रिबेणी गाउँपालिका वासीले भन्दा बढी सेवा लिउन् अरूले पनि आएर भन्ने हाम्रो चाहना हो। हामी यसलाई अझ व्यवस्थित बनाउँछौँ, अझ यसलाई हामी राम्रो बनाउँछौँ। भर्खर मात्र हाम्रो सम्झौता भएको छ एक्सन फर नेपाल र अाठराई त्रिबेणी गाउँपालिका बिच। हामीले चारवटा बर्थिङ सेन्टरमा हामी काम गर्दै गर्दा एउटा बर्थिङ सेन्टर जो सबैभन्दा कमजोर भन्छौँ हामी, सबैभन्दा अहिले पछि स्थापना गरेका छौँ हामीले यो चाँगे 5को बर्थिङ सेन्टर। हामी यसलाई प्रायोरिटीमा दिएर चारवटा बर्थिङ सेन्टरमध्ये यसलाई हामी अगाडि बढाउँछौँ, हामी यसलाई अझ व्यवस्थित बनाएर लान्छौँ। जहाँ कि यहाँ जग्गा दिने जो ठुलो छाती बनाएर जग्गा दिनुभएको छ, जग्गादाताहरू तपाईँहरूले हामीले बेकारमा जग्गा दिएछौँ यो अाठराई त्रिबेणी गाउँपालिकालाई भन्ने दिन हामी बनाउँदैनौँ। हामी त्यो सङ्कल्प गरेर हामीले कम्मर कसेर हामी यो ठाउँमा गर्छौँ, यो स्वास्थ्य संस्था राम्रो बनाउँछौँ नै भनेर हामीले हिजो तपाईँहरूलाई जग्गा मागेका थियौँ, हामीले यही वचन दिएका थियौँ, हामी त्यो वचन पुरा गर्दैछौँ, हामी त्यो कार्यमा लागेका छौँ। अनि अलिअलि अरू पनि चर्चा परिचर्चाहरू चल्छ, अलिअलि सुन्छौँ हामी, होइन? मैले अघि तपाईँहरूलाई भने बिजुलीको कुरा, स्वास्थ्यको कुरा, अहिले यो बिजुलीको सन्दर्भमा पनि धेरै म देख्छु, टिका टिप्पणीहरू गरिरहेको देख्छु म, धेरै धेरैतिर लेखिरहेको पनि देख्छु म। अहिले सङ्घीय सरकारले जुन भ्याटको कुरा ल्याइरहेको छ, हैन, स्वास्थ्यमा। अनि यो भ्याटको कुरा आइराख्दा मैले अलिअलि मेरिङदेन गाउँपालिका 3 नम्बर वडाका वडाध्यक्षसँग पनि मेरो अलिअलि त्यहाँ गफ भयो। तपाईँहरूकोमा त धेरैवटा हाइड्रो पनि बन्दैछ, हैन, यतिका धेरै हाइड्रोहरू बन्दैछ। तपाईँको पालिकामा बिजुली निःशुल्क गर्ने लाग्नुहोस् न, त्यो हाइड्रोसँग समन्वय गर्नुहोस्। हाम्रोमा त हाइड्रो छैन, मैले यही भने अघि हामी ठट्या पनि गऱ्यौँ। कम्तीमा पनि हाम्रो के आग्रह हो भने यतिकै धेरै विद्युत उत्पादन हुन्छ ताप्लेजुङ जिल्ला, नेपालको जलविद्युत उत्पादन गर्ने सबैभन्दा धेरै जलविद्युत उत्पादन गर्ने जिल्ला शङ्करसेना, त्यसपछि ताप्लेजुङ तथ्याङ्कलाई हेर्ने हो भने। अनि अहिले पनि 8-10 वटा हाइड्रो बनिरहेको छ, अनि 25-30 वटा भन्दा धेरै चाहिँ दर्ता भएको छ। 2000 मेगावाटभन्दा बढी विद्युत उत्पादन हुन्छ ताप्लेजुङमा। अनि यहीँका जनताले अब बिजुली बाल्दै गर्दा ट्याक्स तिर्नुपर्ने दिन आउँदैछ। अब यो भन्दै गर्दा हामीलाई फेरि साथीहरूले तर्क वितर्क अरू गर्नु होला, उडाउनु होला, तर सत्य कुरो यही नै हो। त्यसैले मेरो आग्रह छ, हामीले भनेका छौँ, तपाईँ हामीले हुन सक्छ कहिलेकाहीँ सबैका सबैले यो ठिक छ भनेर नभन्नु होला, सबैका सबैले यो चाहिँ राम्रो हो भनेर नभन्नु होला। कहिले पनि हामीले 100% नतिजा रिजल्ट खोज्यौँ भने हामी पाउँदैन होला। तर हामीले सही गर्यौँ कि गलत गर्यौँ, निश्चित व्यक्तिको लागि गर्यौँ अथवा सिङ्गो गाउँ समाजको लागि गर्यौँ, सिङ्गो पालिकाको लागि गर्यौँ, सिङ्गो जिल्लाको लागि गर्यौँ, सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो। कहिलेकाहीँ काम गर्ने सवालमा, कहिलेकाहीँ काम गर्ने तरिकाहरू मिल्दा नमिल्दा बीच बीचमा केही केही पात्रहरूको गुनासोहरू आउन सक्छ। कसैको निजी स्वार्थ पुरा नहोला अथवा कसैको काम नहोला, कसैले गर्न खोजेको जुन काम हो सही बमोजिम नहोला, त्यहाँ पनि।
चुनाव पछाडि हामी गाउँपालिकामा म जनप्रतिनिधि भएको आजको दिनसम्म, आजको वर्षमा 9 वर्ष भयो। अबको कार्यकाल 1 वर्ष छ, 10 वर्ष हुन्छ। यस कारणले गर्दाखेरि यो 10 वर्षको पिरियडमा विगतका जनप्रतिनिधि, निवर्तमान जनप्रतिनिधिहरूलाई म यहीँबाट सम्झन चाहन्छु। त्यो बेलाका गाउँपालिका अध्यक्ष श्री विश्वनाथ सिटौला उपाध्यक्षज्यू, त्यो बेलाका हाम्रो वार्ड अध्यक्षज्यू सन्तोष आङभङज्यू र म सामाजिक विकास संयोजक, स्वास्थ्यमा पनि मेरो चाहिँ त्यो बेला चाहिँ सामाजिक विभाग अन्तर्गत पर्ने भएको हुनाले गर्दाखेरि मेरो वाडा पनि र म यही वासी भएको कारणले मेरो विभाग पनि त्यो भएको कारणले गर्दाखेरि यो दोभान क्षेत्र र हाम्रो 5 नम्बर क्षेत्रमा वार्ड नम्बर 5 मा केही स्वास्थ्य संस्थाहरू राख्नुपर्छ भन्ने कुरो हाम्रो दृढ सङ्कल्पको साथ त्यो बेला हामी वार्ड नम्बर 5 का वडा अध्यक्ष सन्तोष आङबङ र म त्यो बेला सामाजिक विकास विभाग संयोजक हुँदाखेरि र त्यो बेलाको जनप्रतिनिधि उहाँहरू सबैजनाको एउटा हाम्रो चाहिँ पहलमा पनि एउटा दोभानको यो पशु उपचार त्यो बेला कहीँ पनि थिएन। हामीले एउटा चाहिँ वार्ड नम्बर 5 मा स्वास्थ्य संस्था थिएन, वार्ड नम्बर 4 मा थियो, सोबुवा माथि र चाँगे स्वास्थ्य चौकी थियो, हाम्पामा थियो, अरू ठाउँ थियो। तर वार्ड नम्बर 5 छुटिसके पछाडि यो स्थानीय सरकार आइसके पछाडि वार्ड नम्बर 5 मा यो स्वास्थ्य संस्थाहरू थिएन। आधारभूत स्वास्थ्य संस्था भनेको चाहिँ माथि चाँगेमा त्यहाँ स्थापना गर्ने भन्ने एउटा विषय भयो र हामीले दोभान सामुदायिक स्वास्थ्य इकाइलाई चाहिँ दोभानमा राख्नुपर्छ। यहाँका चाहिँ एउटा चाहिँ सम्पूर्ण चाहिँ जनघनत्व भएको ठाउँ यहाँ हो भनेर हामीले त्यो बेला चाहिँ सोचेर गाउँपालिकामा एउटा चाहिँ हामीले कुरा राखिसके पछाडि हामीले त्यो खालको चाहिँ एउटा अवधारणा ल्यायौँ। हामीलाई त्यस समय पनि स्वास्थ्य कर्मीहरूको अभाव थियो, बावजुद त्यो बेला हामीले कहाँ राख्ने त हामीले दोभानमा धेरै मनन गऱ्यौँ। सामुदायिक भवनहरू कहाँ छ, भर्खर बनेको सामुदायिक भवन भर्खर त्यो अहिले हाम्रो बिन्दु दाईको अगाडि कहीँ पनि त्यहाँ बनेको थिएन, भर्खर सुरुवाती चरणमा थियो। अब हामीले पशु सेवा उपचार गर्ने ठाउँ त्यो बेला पशु सेवाहरू गाउँपालिकामा तानिसकेको थियो, गाउँपालिकाको मातहतमा हुने भनिसके पछाडि यो पशु सेवाको भवनका चाहिँ भवन खाली भइसके पछाडि हामीले स्वास्थ्य संस्थालाई स्थापना गर्ने भनेर त्यो हामीले पशु उपचार गर्ने ठाउँमा त्यो बेलाका पशु कार्यालयका कासा पनि हुनुहुन्थ्यो सञ्जय लिम्बू, उहाँलाई नै चाहिँ गाउँपालिकाको जिम्मेवारी उहाँ चाहिँ एउटा चाहिँ ल तपाईँले त्यो पनि हेर्ने त्यो चाहिँ भने कासा उहाँले गर्नुभएको थियो। त्यो बेलाका चाहिँ हाम्रो स्वास्थ्यकर्मी हाम्रो प्रेम परसाई यहाँ हुनुहुन्छ, उहाँले धेरै दुःख गर्नुभयो। म उहाँलाई यहीँदेखि चाहिँ सम्मान गर्न चाहन्छु। एकजना स्वास्थ्यकर्मी त्यो बेलाका ऐब प्रेम परसाई, त्यो स्वास्थ्य चाहिँ हामीले त्यहाँ स्थापना गऱ्यौँ। दुःखदायी अवस्था थियो, त्यो भवन जीर्ण थियो। टालटुल गर्नको लागि हामीले वडाबाट पैसा लायौँ, त्यो टालटुल भयो। विभिन्न चाहिँ दुःख शास्ति गर्दै हामीले त्यहाँनिर 2-4 वर्ष, 2-3 वर्ष कटायौँ। हामी आइबस्थ्यौँ। यो विषयमा गम्भीर चाहिँ ध्यान आकर्षण भएको हो। हामीले त्यस पछाडिको दिनमा लगत्तै अब त्यो बेला पनि हामीले एउटा समिति बनाउने कि भन्ने हुँदाहुँदै स्थानीय तहको दोस्रो निर्वाचन भइसके पछाडि हामीले त्यो गर्न सक्यौँ। त्यस पछाडि जब निर्वाचित भइसकेर हामी आइसक्यौँ, अाठराई त्रिबेणी गाउँपालिकाको टिम हामी एक खालको राम्रो टिम छौँ। हामी आइसके पछाडि म यो वडाको वडा अध्यक्ष पनि हो र यो दोभान सामुदायिक स्वास्थ्य इकाइको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष पनि हो। र म दोभान सामुदायिक स्वास्थ्य इकाइको कार्यक्रममा पहिलोचोटि आउँदाखेरि मैले पनि भनेको थिएँ, त्यहीँनिर त्यो चाहिँ पशुको चाहिँ उपचार गर्ने ठाउँमा सबैजना यसरी चौर थियो, त्यहाँ हामी बसेको थियौँ। यहाँ को को हुनुहुन्छ मलाई एक दुईजना याद छ, एक दुईजना आउनु भएन। मैले त्यो बेला के भनेको थिएँ भने तपाईँ हामीले यसरी हुँदैन, सधैँभरि यही पशु उपचार गर्ने ठाउँमा मान्छे उपचार गरिन्छ हुँदैन, तपाईँहरूले जग्गा हामीले व्यवस्थापन गर्नुपर्छ, सबैजना लागु है भनेर भन्दाखेरि कोही कोही महिलाहरू हुनुहुन्थ्यो, विशेष गलौँ हाँस्नुभयो। तपाईँहरू कोही हुनुहुन्छ भने त्यहाँ हाँस्ने कोही चाहिँ कल्पना गर्नुभयो होला। मैले त यहाँ नजरमा मेरो दिमागमा छ, आँखामै झलझली छ। मान्छे हो हामी, पशुलाई उपचार गर्ने ठाउँमा, त्यहाँ पशुलाई चाहिँ खसी पार्ने ठाउँमा, पशुलाई सबै गर्ने ठाउँमा मान्छेको उपचार हुन सक्दैन। हेर्नुहोस् हुन्छ, हामी मानव अहिले 21औं शताब्दीमा पुग्यौँ। त्यस कारणले गर्दाखेरि हुँदैन भनेर हाम्रो प्रेम परसाई सदस्य सचिव र त्यो बेलाका चाहिँ एउटा जग्गा व्यवस्थापन समिति भनेर तत्कालै एकजनाको अध्यक्षतामा हामीले बनायौँ। त्यो समितिले एक वर्षसम्म जग्गा खोज्ने कामहरू गर्यो या गरेन, म त अपडेटमा रहिराखेको हजुरले गर्दै हुनुहुन्छ भनेपछि अँ गर्दैछौँ भन्ने भयो। तर म त्यसमा एक वर्ष असफल भएछु। त्यस पछाडि एक वर्ष वडा अध्यक्ष अथवा यो चाहिँ स्वास्थ्यका हामी एक वर्ष असफल भएछौँ। किन भन्दाखेरि यहाँले बुझिसक्नुभयो होला, बुझ्नेले बुझिसक्नुभयो, बुझ्नु भएन भने म भनौँला। हामी एक वर्ष असफल भयौँ, यो भनेको हामी गाउँपालिका अहिलेको टिम हामी सबैजना असफल भएको हो। त्यस पछाडि तत्कालै त्यसको जनप्रतिनिधि भएको दोस्रो वर्ष हाम्रा गाउँपालिका उपाध्यक्ष, अध्यक्षज्यू, त्यस समयका चाहिँ अधिकृत सरहरू हाम्रो बस्ती स्तरको योजनाहरूमा के कस्तो छ भन्दै दोभानमा चाहिँ राख्ने पुरानो इलाका कार्यालयको मासतिर चाहिँ बसौँ भनेपछि त्यहाँ कुर्सीमा हामी सबैजना बस्यौँ। बसिसके पछाडि विभिन्न विषयमा माग आयो, हरेक कुराको माग आयो। मैले त्यति नै खेर तत्कालै बुद्धि लाएँ, किनकि हामी असफल भइसकेको हुने थिएछौँ। मैले तत्कालै बुद्धि लगाइसके पछाडि गाउँपालिका अध्यक्षज्यू हामी त असफल हुन लागेछौँ है, हामी यस्तो ठाउँमा उपचार हुँदैछ हाम्रो मान्छेको, हामीले नयाँ समिति जग्गा खोज्ने नयाँ समिति बनाइहाल्नु पर्ने भयो आजै भनिसके पछाडि तत्कालै उहाँको चाहिँ उपस्थितिमा एउटा जग्गा व्यवस्थापन समिति हामीले खडा गरिहाल्यौँ तत्कालै। त्यसको 2 वर्ष पछाडि, एक वर्ष त त्यत्तिकै बित्यो, असफलै भयो। त्यसको तत्कालै जग्गा व्यवस्थापन समिति हामीले खडा गरिसके पछाडि जग्गा व्यवस्थापन समितिहरूलाई विशेष म आज किशोर श्रेष्ठज्यू यहाँ हुनुहुन्न, उहाँलाई मेरो आजैबाट पनि नमस्कार गर्न चाहन्छु, हजुरहरूले सुनाइदिनु होला। उहाँलाई विशेष नमस्कार। उहाँको चाहिँ एउटा हामीले व्यवस्थापन समिति, जग्गा व्यवस्थापन खोज्ने समितिको उहाँको पहलकदमीमा एक खालको जग्गा व्यवस्थापन गर्ने हामीले पायौँ भनिसके पछाडि हो ल ठिक छ, त्यसो भएपछि को को हुनुहुन्छ भन्दाखेरि चाहिँ मिलन श्रेष्ठको दिदी गङ्गा कुमारी श्रेष्ठ र बिन्दु आङबङले दिने हुनुहुन्छ भनिसके पछाडि ओके हो, त्यसो तपाईँले तत्कालै कागज गरिहाल्नुहोस्, मुखको भएर हुँदैन भनेपछि एक खालको बसेर हामीले कागज गऱ्यौँ जग्गा दिने भनिसके पछाडि हामीले कागज गरिसकेपछि दरिलो कागज भयो। अब हामी प्रक्रियामा अगाडि बढ्यौँ।
हुँदै गएपछि हामीले गर्दा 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 धेरै दुःख गऱ्यौँ। वडा अध्यक्ष जानै पर्छ, त्यसको लागि व्यवस्था त्यो समिति गर्नको लागि माथि जिल्लामा जानुपर्ने। त्यो समयमा पहिला पहिला त जग्गा दिनको निम्ति जग्गा मालपोतले नै त्यहीँनिर पास गर्ने हो, तर छोटो समयमा चाहिँ त्यो समयमा चाहिँ आजभोलि फेरि जिल्लाले नै पास गर्छ। तर के छ भने त्यो बेला चाहिँ जग्गा पास गर्नको निम्ति चाहिँ यहाँ चाहिँ सिटिओ कार्यालयमा बसेर मालपोत सबै हाकिमहरू सबैजना बसिसके पछाडि त्यहाँदेखि चाहिँ लिएर जग्गा पास गर्नको निम्ति माथि भूमि सुधार मन्त्रालयमा चाहिँ पठाइसकेपछि मन्त्रीले बसिसके पछाडि त्यहाँदेखि पत्र आइसके पछाडि छानबिन भइसकेपछि मात्रै हामीले जग्गा पाउने भनिसकेपछि त्यसले त्यहाँ लम्बियो। लम्बिसके पछाडि पनि के गर्ने त अध्यक्षज्यू, यो प्रक्रियामा छ, पैसा लाउँ भनेपछि पैसा हामीले लाएर काम गऱ्यौँ। हेर्नुहोस्, जग्गा पास भएको छैन, हामीले काम गर्न थाल्यौँ, किनकि हामीले नत्र त जग्गा पास भएर चाहिँ ल्याउँदा ढिलो नै हुने हो। उहाँले पनि हामीले मानिसक्नुभयो। हामीले गाउँपालिकामा कुरा बढाइसके पछाडि जग्गा पास नभए पनि प्रक्रियामा अगाडि बढेपछि पैसा लाएर यहाँ काम सुरु भएको हो। अनि यो भवन बनिसक्यो। बन्दै गर्दाखेरि हामीले प्रक्रिया अगाडि चाल्दै गरेपछि माथि जग्गा पनि पास भयो। जग्गा पास गर्नु त्यति सजिलो थिएन। फेरि के छ भन्दाखेरि यहाँनिर हाम्रो बिन्दु प्रसाद आङवाङको जग्गा भनेको चाहिँ हदबन्दीको जग्गा थियो। मैले भन्नुपर्छ,